नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज कार्यक्रम सम्बोधनमा हामी भर्खरै अस्ट्रेलियामा उत्पन्न भएको जुन विद्यार्थीहरूको समस्या छ त्यस विषयलाई लिएर हामी छलफल गर्नेछौँ। Australian Institute of Business and Technology AIBT अध्ययनरत विद्यार्थीहरू समस्यामा परेका छन्, जुन त्यहाँका चाहिँ अस्ट्रेलियन सरकारको जुन नियमन निकायकोमा चाहिँ दर्ता नभएको कलेजको रूपमा अध्ययन भइरहेको र उक्त कलेज अहिले पूर्ण रूपमा खारेजीमा परेपछि त्यहाँ अध्ययनरत 1200 विद्यार्थीहरू प्रभावित बनेका छन्। विद्यार्थीहरूको जुन खालको चाहिँ दर्ता नै खारेज भइसकेपछि विद्यार्थीहरू समस्यामा परेका छन् र बाँकी अध्ययन र व्यवस्थापन कसरी हुन सकिन्छ भन्ने विषयवस्तुमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ, जसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका महासचिव शेषराज भट्टराई। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। महासचिव भट्टराईजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अहिले ठुला ठुला कन्सल्टेन्सीहरूको नाम आइरहेका छन् नेपालबाट, जुन खालको कन्सल्टेन्सीहरूले झुक्क्याएर नेपाली विद्यार्थीहरूलाई जुन काउन्सिलिङ, गलत काउन्सिलिङ गरेर चाहिँ झुक्क्याएर चाहिँ अस्ट्रेलियामा पढ्न पठाएका छन् र उनीहरू समस्यामा परेका छन् भन्ने कुराहरू बाहिर आएका छन्। 1200 भन्दा बढी विद्यार्थीहरू प्रभावित भएको अवस्था रहेको छ भन्ने कुरा प्रकाशमा आएको छन्। यसबारेमा बताइदिनुहोस् न।
जस्तै यसमा अहिले नेपालबाट गएका विद्यार्थीहरूको एउटा लार्ज स्केल लगभग तपाईँले भने जस्तो 1000-1200 को विद्यार्थीहरू अध्ययन गरिरहेको AIBT भन्ने कलेजलाई चाहिँ 19 फेब्रुअरी 2019मा भर्खरै 2-3 दिन अगाडि चाहिँ त्यहाँको अस्ट्रेलियन स्किल क्वालिटी अथोरिटी आस्क्वा भन्छ, त्यसले चाहिँ ब्राइटन प्यासिफिक प्राइभेट लिमिटेड भन्ने एउटा संस्था जसको होल्डिङ चाहिँ AIBT college, Australia Institute of Business and Technology AIBT कलेजको भेट र क्राइकोस रजिस्ट्रेसनलाई सस्पेन्ड गरेको छ अथवा क्यान्सल गरेको छ। यो गरिसके पछाडि नेपालमा एउटा तरङ्ग उत्पन्न भएको छ। अब के हुने हो, अन्यलग्रस्त हुने हो भन्ने कुरामा अहिलेको प्राइमरी कन्सन्ट्रेसन हामी सरोकारवालाहरूको के हो भने त्यहाँ नेपाली विद्यार्थीहरू जो एउटा लार्ज भोल्युममा हुनुहुन्छ उहाँहरूको सेटलमेन्टका आधारहरू यस पछाडि के हुने हुन् भन्ने कुराको विषयमा केन्द्रित हुनुको सट्टामा जुन तरिकाबाट प्रचार प्रसार गरिएकै छ र खालि कन्सल्टेन्सी मात्र दोषी हो भन्ने एउटा बनाइएको छ, त्यसमा चाहिँ हाम्रो पनि ध्यान आकर्षण भएको छ। यो विषयमा त्यसरी कन्सल्टेन्सीलाई मात्र एक ढङ्गबाट दोषी देखाउनुको सट्टा अहिलेको प्राइमरी कन्सर्न भनेको नेपाली विद्यार्थीहरूको त्यहाँबाट पोजिटिभ रेस्क्यु, त्यो यस मानेमा हो कि उहाँहरूको स्थानान्तरण अर्को कलेजमा र सँगसँगै अहिले अझै धेरै अवस्थाहरू बाँकी भएको हुनाले गर्दाखेरि त्यो भनेको धेरै पछाडि गएर गरिने कुराहरू हुन्। त्यो भएको हुनाले यहाँ कन्सल्टेन्सी मात्र दोषी छन् भन्ने कुरामा चाहिँ त्यसरी
यहाँनिर जुन AIBT भन्ने एउटा चाहिँ तालिम दिने चाहिँ एउटा जुन खालको चाहिँ कलेज छ, त्यसले चाहिँ नेपाली कन्सल्टेन्सीहरूलाई झुक्क्याएको हो कि अथवा कन्सल्टेन्सी र स्टुडेन्ट दुवैले झुक्क्याएको?
जस्तै त्यो AIBT भन्ने जुन कलेजको कुरा गर्नुभयो, अहिलेको परिस्थितिमा हेर्दाखेरि AIBT college त्यहाँ RTO प्राप्त र सँगसँगै अब बुझिने भाषामा दर्शक र अभिभावक र सरोकारवाला अन्यले पनि बुझिने भाषामा मैले भन्नुपर्दा जस्तै त्यो अस्ट्रेलियाको टेरिटोरीमा बसेको एउटा इन्स्टिट्युसन अन्तर्राष्ट्रिय विद्यार्थी ल्याउन सक्ने अवस्था त्यतिखेर रहन्छ जसले उसले जतिखेर उसले क्राइकोसको सम्बन्धन प्राप्त गर्छ। अर्थात् त्यो क्राइकोसको सम्बन्धन प्राप्त गर्दाखेरि Commonwealth Register of Institutions and Courses for Overseas Student, यो क्राइकोसको सम्बन्धन प्राप्त गरिसके पछाडि ऊ विद्यार्थी लानको लागि योग्य हुन्छ। त्यो अवस्थाबाट ऊ पार गरिसकेको। तर यहाँनिर हाम्रा नेपाली विद्यार्थीहरूको पनि राम्रो एउटा गन्तव्य अथवा उहाँहरूको चासोको विषय भएको डिप्लोमा इन नर्सिङ कोर्सेसको Australian Nursing and Midwifery Accreditation Council ANMAC भन्छ, त्यसबाट स्वीकृति नलिएको अवस्था भएको हुनाले यो एक किसिमको प्यानिक सिचुएसन हो। त्यो स्वाभाविक रूपमा त्यसमा कलेजले केही वर्ष यतादेखि हामी त्यसको सम्बन्धन प्राप्त एक्रिडिएसन प्राप्त गर्दछौँ भनेर भनेको अवस्था थियो भने नेपाली कन्सल्टेन्सीले पनि त्यो अवस्थामा नबुझिकन विद्यार्थी चाहिँ नपठाएको भए आज यो परिणति हुँदैन थियो भन्ने कुरामा हामी स्वीकार्छौँ। अब त्यो अवस्था हो। तथापि कलेज एउटा अस्ट्रेलिया जस्तो एउटा समुन्नत देशको एउटा एकाडेमिक इन्स्टिट्युसनले गर्ला भनेर साथीहरूले त्यो ढङ्गबाट काम गरेको देखिन्छ। तथापि यसलाई मैले यो राम्रो काम गर्नुभयो अथवा यो पोजिटिभ काम गर्नुभयो भन्ने पक्षमा त म छैन।
तर पनि यसमा अस्ट्रेलियन नियामक संस्थाहरू, सरकारवाला निकायहरूले यो विषयमा ध्यान केन्द्रित भइसके पछाडि त्यस पछाडि यो कलेजको सम्बन्धन क्यान्सलेसन गरेको हो र यसका लागि कलेजलाई मार्च 26 सम्मको समयसीमा, 28 दिनको समयसीमा पनि अपिल गर्ने एउटा समयसीमा राखेको छ र कलेजले आधिकारिक रूपमै एडमिनिस्ट्रेटिभ अपिल ट्रिब्युनलमा गएर हामी अपिल गर्छौँ, यसमा आत्तिनु पर्दैन भनेको अवस्था चाहिँ हो।
जस्तो नेपालमा ठुल्ठुला कन्सल्टेन्सीहरू छन् होइन, जसको नाम आइरहेको छ Alpha Beta, Kathmandu Infosys, Mercy Education, Expert Education Consultancy र कङ्गरो कन्सल्टेन्सी, कङ्गरो लगायत विभिन्न कन्सल्टेन्सीबाट विद्यार्थीहरू अस्ट्रेलियामा पढ्न गएका छन्, जुन एआइबिटीमा गएका छन्। जुन एआइबिटीको चाहिँ वेबसाइटमा जुन एक्रेडिटेसनको कुराहरू छ, त्यहाँको चाहिँ नियामक निकायसँग चाहिँ सम्बन्धनको विषय छ, त्यो प्रोसेस is going on भनेर हुँदा हुँदा पनि स्टुडेन्टहरूलाई झुक्क्यायो भन्छन् यी कन्सल्टेन्सीहरूले, हो।
त्यसमा मैले अघि नै तपाईँलाई भने कन्सल्टेन्सीको आस्पेक्टबाट हेर्दाखेरि केही कमी कमजोरी अवश्य भएका छन् र तपाईँले नाम लिएका कन्सल्टेन्सी बाहेक एउटा लार्ज स्केलका कन्सल्टेन्सीहरू पनि छन्, तथापि ती नामहरू अलिकति ब्रान्डेड नेमहरू भएर तिनीहरूले परिचर्चा पाउनु स्वाभाविक हो र त्यो जिम्मेवार पनि हुनुपर्छ यस्ता सवालमा, त्यसमा दुई मत छैन। तर अब त्यही कुरालाई र उहाँहरूले जति तपाईँले नाम लिनुभएको छ, खास गरी इक्यानमा आबद्ध भएका संस्थाहरूले त व्यक्तिगत रूपमा उहाँहरूले यसका लागि पहलहरू र प्रेस रिलिजहरू पनि गरेर हामी त्यो ढङ्गको जिम्मेवारीपूर्वक अवस्थामा उभिएका छौँ, हामीले गर्नुपर्ने के के हुन् भन्ने सवालमा उहाँहरू उभिनु भएको छ। र यसमा अहिले यतिखेरको चासो भनेको चाहिँ मिडियाले, सोसियल मिडियाले जुन रूपमा प्रोभोक गरिराखेको छ यो केसलाई, यो विषयमा त्यसरी प्रोभोक गरेर यसको सेटलमेन्ट होइन कि यसलाई एकदमै डिप्लोमेटिक अर्डरबाट अस्ट्रेलिया र नेपालको एउटा राम्रो एउटा सम्बन्ध छ र हामी जस्ता सङ्घ संस्थाहरू छौँ, अन्य सरोकारवाला निकायहरू छन्, त्यसले राम्रोसँग ह्यान्डल गरेर यसको सेटलमेन्ट गर्ने अवस्था हो, न कि यो प्यानिक हुने अवस्था, न कि यो गार्जियन र चाहिँ स्टुडेन्ट्सहरूलाई यो इन्टरनेसनल एजुकेसनको अर्को एउटा ब्युटी भएको पक्षमा नेगेटिभ एउटा डेजिग्नेट गर्ने कुरा पनि यो होइन। त्यही भएर यहाँ एकदमै संयमित भएर पोजिटिभ नोसनबाट जानुपर्ने यो बेला हो। त्यस भएको हुनाले गर्दाखेरि कुनै एउटा बडीको पर्टिकुलर यो यसैको मात्र यहाँ दोष भनेर बस्ने यो बेला होइन। त्यसका लागि नेपाल सरकारले, म तपाईँको यही सम्मानित टेलिभिजनबाट भन्छु, गल्ती कमी कमजोरी गरेका छन् भने त्यसको विषयमा छानबिन हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। तर मिडिया, सोसियल मिडियाले अहिले जज गरेर त्यो कोर्ट बनेर जजमेन्ट सुनाइहाल्ने अवस्था चाहिँ यो होइन।
तर विद्यार्थी यो समस्यामा परेको यथार्थ हो। यो समस्यामा परेको विद्यार्थीहरू अब उनीहरूको चाहिँ निकास के त, उनीहरूको व्यवस्थापन कसरी हुन्छ त? अब
जस्तै यसमा अब मैले अघि पनि भने कलेज
जुन उहाँहरूको चाहिँ भिसा चाहिँ सकिने प्रक्रियामा छ, गइसकेको छ, अध्ययन बाँकी नै छ।
एआइबिटी, यसमा अब हामीले के बुझ्नुपर्छ भने एआइबिटीको म्यानेजमेन्टले स्वाभाविक रूपमा हामी यसको अपिलको लागि जान्छौँ, आस्कवाले गरेको यो निर्णय हामीलाई मन्जुरी छैन भनिसके पछाडि अब उहाँहरूको एउटा अपिलको रिजल्ट नआउन्जेलसम्म हामीले त्यो विषयमा पर्खिनै पर्ने हुन्छ। तर इन्टरनेसनल एजुकेसनलाई प्रत्यक्ष सरोकार राख्ने अस्ट्रेलियामा त्यहाँनिर इन्टरनेसनल विद्यार्थीहरूको लागि, उहाँहरूको हकहितको लागि र यस्तो अवस्था आयो भने के गर्ने भन्ने कानुनी उपचारका प्रशस्त आधारहरू छन्। जस्तै तपाईँलाई मैले education system for overseas student ESOS act भन्छ, यो 2000 एडीमा बनेको एक्ट हो। यो कानुनले पनि इन्टरनेसनल एजुकेसनको पक्षमा वकालत गर्छ। यदि कुनै पनि प्रोभाइडर डिफल्ट भएको अवस्थामा के गर्ने भन्ने कुराहरू त्यहाँनिर स्पष्ट व्याख्या गरिएको छ। त्यो प्रोभाइडर डिफल्ट भयो भने त्यो निकायले खास गरी अब अर्को ठाउँमा गएर स्थानान्तरण गर्ने, त्यही अनुसारको क्वालिटी एजुकेसनको लागि उहाँहरूले पहल गर्ने, सँगसँगै टिपिएस भन्छ, ट्युसन प्रोटेक्सन सर्भिसेसका कुराहरू त्यहाँ छन्। ट्युसन प्रोटेक्सनका विषयहरूमा पनि त्यो राखिएको छ, नेसनल कोड छ त्यहाँनिर। इन्टरनेसनल एजुकेसन प्रोभाइडरहरूको लागि के गर्ने, कसरी जाने भन्ने कुराहरू स्पष्ट रूपमा व्याख्या गरिएको छ। र मैले फेरि पनि यहाँ तपाईँलाई भन्न चाहन्छु, अस्ट्रेलिया भनेको इन्टरनेसनल एजुकेसन खास गरी यो सर्भिस सेक्टरबाट ठुलो लार्ज स्केलमा रेभेन्यू जेनेरेट हुने कन्ट्री भएको हुनाले गर्दाखेरि यो विषयमा उहाँहरू आफै सिरियस हुनुहुन्छ। त्यहाँका निकायहरू सिरियस छन्। नेपालका सरकारवाला निकाय शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय यो विषयमा एकदमै चिन्तित छन्। हाम्रो इक्यान समग्र रूपमा यो विषयमा लागि परेको छ। सम्बन्धित सरोकारवाला निकायहरूलाई पत्रचार गरिएको छ, यो विषयमा उहाँहरूको पोजिटिभ नोट आएको छ। यही भएर पनि यो विषयमा अहिले नै यसो हुन्छ, सबै कुरा बिग्रियो भन्ने अवस्थामा चाहिँ जानु हुँदैन।
जे होस्, विद्यार्थीहरू जुन हिसाबले अलपत्र परेका छन् भनेका छन्, उनीहरूको व्यवस्थापन सहज छ त्यसो भए।
त्यो अलपत्र परेको जस्तै यहाँको मिडियाले अथवा सोसियल मिडियामा जुन तरिकाबाट प्रेजेन्ट भइरहेको छ, यो एकदमै नबुझेर गरिएको प्रेजेन्ट हो म भन्छु। त्यो के हो भने यहाँ कुनै एउटा सहकारी संस्था भागेर अनि त्यहाँका चाहिँ उपभोक्ताहरू अथवा त्यहाँ ह्याभोकको सिर्जना भएको परिस्थिति यो होइन। एउटा क्वालिटी एसुरेन्स गर्ने आस्क्वा भन्ने नियामक संस्थाले त्यहाँको एउटा इन्स्टिच्युटलाई केही समयको लागि क्यान्सलेसन त उसले गर्यो, तर त्यसको लागि कानुनी उपचारको लागि अपिल गर्न सक्ने अवस्था उसले राखेको छ। त्यो गरेर कथम कदाचित त्यो प्रोभाइडर डिफल्ट गर्यो भने पनि त्यही गभर्मेन्टका अन्य बडीहरूले त्यसको प्रोटेक्सनका प्रशस्त आधारहरू राखेका छन्। भनेपछि अहिले तपाईँलाई म यहीँबाट के भन्न चाहन्छु भने विद्यार्थीहरू आजको दिनमा त्यहाँ पढिरहेछन्। कलेजहरू नछुटाउनको लागि त्यहाँ सिसा भन्ने संस्था छ, Council for International Student Association भन्ने सिसा, त्यसले पनि वक्तव्य जारी गरेको छ। एनआरएनएले पनि त्यहाँनिर वक्तव्य जारी गरेर पढ्न नछुटाउनुहोस् तपाईँहरू भन्ने खालका कुराहरू आएको छन्। एकदमै जिम्मेवारीपूर्वक ढङ्गबाट रोल प्ले भइरहेको छ। त्यही भएर यसलाई चाहिँ त्यहाँनिर अलपत्र परेका छन्। एकदमै त्यहाँ रेस्क्युको लागि अहिले नेपाल सरकार परराष्ट्र मन्त्रालय त्यहाँ गएर चाहिँ लिएर आउनुपर्छ भन्ने खालका कुराहरू चाहिँ होइन।
जस्तो त्यहाँ चाहिँ अस्ट्रेलियन सरकारको निकायले चाहिँ जुन खालको चाहिँ एआइबिटी भन्ने जुन अहिले जुन कलेजको हामी कुरा गरिरहेका छौँ, जसले चाहिँ अनैतिक व्यावसायिक काम गरेको भनेर दर्ता खारेज गरिसकेको छ र त्यसले चाहिँ दर्ता बिना नै सञ्चालनमा आएको र उक्त कोर्स सञ्चालन गरेको भन्ने खालको कुराहरू आएको छ। कलेज त दर्ता नै खारेज नै भइसक्यो। यो यसपछि विद्यार्थीहरू यो कलेजबाट अरूमा ट्रान्सफर गर्न पनि त धेरै प्राविधिक कुराहरू छन्, फेरि आइएल्ट्सको स्कोरहरूको कुराहरू आउँछन्, अनेक कुराहरू छन् त, त्यति सजिलो त देखिँदैन नि।
अनि त्यसैको लागि त्यसमा ट्रान्सफर गर्न त्यसमा ट्रान्सफर कथम कथाचित यदि उहाँहरूले अपिल गर्दाखेरि उहाँहरू डिफल्टमा जानुभयो, उहाँहरूको अपिललाई त्यहाँको कन्सर्न अथोरिटीले उहाँहरूलाई मानेन भने त्यसका अघि मैले भने जस्तो त्यहाँनिर कानुन एक्ट अन्तर्गत त्यसका आधारहरू छन्। त्यसै गरी त्यहाँ ट्युसन प्रोटेक्सनका प्रशस्त आधारहरू छन्, स्थानान्तरण गर्ने खालका कुराहरू छन्, कमी कमजोरी भएका छन्। कमी कमजोरी त कलेजले सम्बन्धन नलिकन विद्यार्थीलाई यही रूपमा चाहिँ अगाडि पढाइराखेको स्थिति त हो। तथापि अब त्यहाँ भइसक्यो, एउटा दुर्घटना भइसक्यो भने त्यसको रेस्क्यु मेजरमेन्टको लागि चाहिँ अन्य कुराहरू चाहिँ छन्। हामी त्यो एङ्गलबाट पनि हेर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
भनेपछि विद्यार्थीहरू त्यस्तो चाहिँ अलपत्र परेको छैनन् र अलपत्र पर्दैनन् पनि, व्यवस्थापनको लागि विभिन्न उपायहरू छन्, विद्यार्थीहरू आत्तिनु पर्दैन।
व्यवस्थापनको लागि विद्यार्थीहरू आत्तिनु पर्दैन, तर त्यसका लागि आधारहरू भनेको अब एउटै आधार भनेको त अस्ट्रेलिया भनेको G20 को एउटा पावरफुल स्टेक होल्डर हो, यसरी हामीले बुझौँ।
त्यसका लागि के आधारहरू छन् अरू?
अथवा ग्लोबल डोमेनमा अस्ट्रेलियाको उपस्थिति एकदमै राम्रो तरिकाबाट बुझिन्छ र त्यहाँ विद्यार्थी त्यहाँको सबैभन्दा ठुलो बिजनेस आस्पेक्टबाट हेर्ने भने एजुकेसन, इन्टरनेसनल एजुकेसनको रेभिन्यूलाई क्यालकुलेट गरिन्छ भने त्यहाँ आएका प्रब्लममा परेका विद्यार्थीहरूबाट उनीहरूको देशको एजुकेसन सिस्टममा नेगेटिभ इम्प्याक्ट पार्ने भन्ने बुझाइ अस्ट्रेलिया गभर्मेन्टको हुँदैन। त्यो भएको हुनाले यो विषयमा अस्ट्रेलिया गभर्मेन्ट सिरियसली लाग्छ पहिलो कुरा, र त्यो सँगसँगै अन्य फेडरल निकायहरू यो विषयमा लाग्छन्। यो सिडनी र ब्रिस्बेनको समस्याहरूमा त्यहाँका सम्बन्धित सरोकारवाला निकायहरू लागिसकेका छन्। सँगसँगै कानुनले पनि यसको प्रोटेक्सनका प्रशस्त आधारहरू दिएका छन् भने यो विषयमा भएका कमी कमजोरी गल्ती अहिलेसम्म भएका एउटा फेजमा, मैले फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु, एउटा फेजमा एउटा लेयरमा यो कमी कमजोरी गल्ती एउटा लेयरमा भएको छ, तर सेकेन्ड लेयरको यो प्रोजेक्सन जुन छ नेगेटिभ नोसनबाट जसरी डेमोन्स्ट्रेट गरिँदैछ त्यो चाहिँ होइन। त्यसरी हामीले बुझ्नुपर्ने यसमा अत्यन्त आवश्यक छ।
नेपाली दूतावासको चाहिँ भूमिका के देख्नुहुन्छ अहिलेको अवस्थामा?
नेपाली जस्तै अब नेपालको अहिलेको दूतावासमा त अब एक्टिङ एम्बासडर हुनुहुन्छ त्यहाँ, अब उहाँहरूले पनि प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। अब अस्ट्रेलियन एम्बेसी नेपालकोले पनि प्रेस रिलिज जारी गरेर यसको यथार्थको विषयमा गरिसकेको छ। कानुनी प्रावधानका विषयमा बोल्ने हो कुनै पनि निकायले भने कानुनी प्रावधानका विषयमा अझै पनि हामी 26 मार्चसम्म अपिललाई हेर्नुपर्ने अवस्था यहाँ छ। अब त्यस पछाडिका दिनमा आउने प्रशस्त अन्य कुराहरूमा पनि कसरी जाने भन्ने कुरामा नेपाली दूतावास खास गरी त्यहाँ अब हिजै मात्र त्यहाँका चाहिँ महावाणिज्य दूतहरू, त्यहाँका मिडिया, त्यहाँका अरू कन्सर्न अथोरिटीहरू बसेर छलफल गर्नुभएको छ नेपाली आस्पेक्टबाट। उहाँहरूले त्यसरी आत्तिनु पर्दैन। सिसाको प्रेसिडेन्ट अहिले कोइन्सिडेन्टली नेपाली हुनुहुन्छ, त्यो अन्तर्राष्ट्रिय निकाय हो एउटा, त्यसले अस्ट्रेलियन सरकारसँग एउटा आफ्नो कुराहरू पेनिट्रेट गर्न सक्छ भने त्यो निकायहरू पनि यो सवालमा एकदमै पोजिटिभली लागिराख्नु भएको छ। भनेपछि अब अहिले भनेको त्यसको सेटलमेन्टका प्रशस्त आधारहरू छन् र त्यसको प्रयासहरू जारी छन्।
भनेपछि अब जुन खालका चाहिँ अलपत्र परेका अथवा परिएका भनेका विद्यार्थीहरू छन् उनीहरूले के गर्नुपर्छ?
अहिले अब सुरुमा त अहिले अब यो विषयमा जसरी मिडियामा जुन ढङ्गबाट आएको छ विद्यार्थीहरूको कुराहरू, त्यसलाई एक ढङ्गबाट हेर्दाखेरि उहाँहरू अथवा विद्यार्थीहरू अभिभावकहरूको त्यत्रो ठुलो लगानी गरेर अब हामी कहाँ पुग्ने हो भन्ने ढङ्गबाट उहाँहरूमा तनाव आउनु त्यो स्वाभाविक हो, किनभने यसमा केही कमी कमजोरीहरू भएकै छन्, गल्तीहरू भएकै छन् भने यो एउटा लेयरमा यो हुने हो। तर अब सेकेन्ड फेजमा विद्यार्थीहरूले पनि सोच्नुपर्छ। त्यो भनेको सम्पूर्ण निकायले के भनेको छ भने अब कलेजमा पढ्न जाने कुराहरू त्यो टिपिएसका भोलिका लागि पनि त्यसले पनि त्यो कुराहरू खोज्छ, पढाइका कुराहरू छोड्नु भएन, सँगसँगै अब त्यहाँ अन्य निकायहरूले के गर्ने कसो गर्ने भन्नेका सरसल्लाहहरूमा पनि नजिकबाट उहाँहरू लागि पर्नुपर्छ। यतिखेरको अवस्था भनेको नेपाली विद्यार्थीहरूले एकदमै संयमित भएर, किनभने एउटा नेपाली विद्यार्थी, अब म यहाँ भन्न चाहन्छु, एउटा लेयरबाट केही कुराहरू एक्सिडेन्ट भएका छन्, तथापि अर्काको देशको टेरिटोरीमा बसेर उहाँहरूले गर्नुपर्ने कुरा त्यो देशको कानुन एकदमै स्ट्रङ कानुन भएको देशमा उहाँहरू हुनुहुन्छ भने त्यो कानुन, त्यो लको इन्फोर्सका लागि आएका विभिन्न अन्य निकायहरूसँग उहाँहरूको समन्वयकारी भूमिकामा उहाँहरू आउनुपर्छ। त्यसका लागि सिसा, त्यसका लागि एनआरएनए, त्यसका लागि नेपाली कूटनीतिक नियोगका अङ्गहरूले नजिकबाट उहाँहरूलाई सपोर्ट गरिरहेछन्, सँगसँगै अस्ट्रेलियन अथोरिटी बडीहरूले पनि उहाँहरूलाई पोजिटिभली लिइरहेछन्।
जस्तो अहिले कलेज दर्ता भएको छ र कलेजलाई एउटा एक किसिमको चाहिँ एउटा अवधि पनि दिएको छ अपिलका लागि, त्यो अपिलबाट पनि रिजेक्ट भयो र कलेज सधैँको लागि बन्द भएको स्थिति भएमा विद्यार्थीहरूको भविष्य कता जाला?
इसोस एक्ट 2000मा इन्डोर्स गरेको अस्ट्रेलियाले यो इसोस एक्ट अन्तर्गत त्यहाँनिर यसका प्रोभिजनहरू छन्। त्यसका लागि पहिलो कुरा उसको विद्यार्थीको पढाइको ग्यारेन्टी, एसुरेन्स, स्थानान्तरणका कुराहरू पहिलो, सँगसँगै दोस्रो ट्युसन प्रोटेक्सन, उसको ट्युसन प्रोटेक्सनका स्किमहरू अथवा सर्भिसेसहरू त्यहाँनिर राखिएका छन्। यो विषयमा पनि हामीले बोल्नुपर्ने हुन्छ। त्यो गएर अन्यलग्रस्त उहाँहरूको अब त्यहाँ तनाव भयो, उहाँहरूलाई बिचल्ली भयो, उहाँहरूको पैसा डुब्यो अथवा उहाँहरूको करियरै सकियो भन्ने कुराहरू छैनन्। कानुनले प्रशस्त हजुर
जस्तो यहाँले भन्नुभयो भने टिपिएसका कुराहरू भयो, क्रेडिट ट्रान्सफरका कुराहरू भयो, त्यहाँ चाहिँ तपाईँको आइएल्ट्सको स्कोरहरू चाहिने, पैसा पनि डबल लाग्ने कुराहरू आइरहेका छन्।
होइन, यो
विद्यार्थीको पैसा फिर्ता हुन्छ त्यो कलेजबाट?
कलेज
कसरी फिर्ता हुन्छ, कसले गरिदिने,
अनि त्यो त अब अस्ट्रेलियन अथोरिटी बढ्यो, त्यो त अस्ट्रेलियन अथोरिटी बढी, त्यो इसोस एक्ट अन्तर्गत त्यसले त्यो कुरालाई प्ले गर्ने भयो नि त।
क्षतिपूर्ति कहाँबाट पाउने?
कानुनले जस्तै कहाँबाट क्षतिपूर्ति दिलाउने, कुन निकायले गर्ने, कलेजले तिर्न सक्ने अवस्था भयो भने कलेजबाट तिर्ने, त्यस पछाडि त्यहाँनिर अरू कन्सर्न अथोरिटीले यो विषयमा के हो भन्ने कुराहरू उहाँहरूले तिर्ने भन्ने कुरा त अभियसली त्यहाँको अब त्यस पछाडिका दिनहरू हो नि। अपिलले रिजेक्ट भएको स्थितिमा त्यस पछाडि त्यो त्यहाँको आस्काले यो कुरालाई मोनिटर गरिरहेको छ नि। तपाईँको क्वालिटी एसुरेन्सका अन्य बडीहरूले एउटा विद्यार्थी त्यो प्रोभाइडर डिफल्ट भएको स्थितिमा के हुने भन्ने त्यहाँ सम्पूर्ण कुराहरू एकदमै सिस्टमेटिक ढङ्गबाट प्रोभिजन गरिसके पछाडि यो कुरामा अब कसले गर्ने कसो गर्ने भन्ने कुराहरूमा त्यो त अन्यलग्रस्त छैन नि त्यहाँ।
सिस्टमले काम गर्छ, अस्ट्रेलियामा सिस्टम छ र सिस्टमले काम गर्छ।
सिस्टमले सबै कुरा अभियसली। यो पनि यो यहाँ पनि बुझ्नुपर्ने कुरा के हो भने डिप्लोमा इन नर्सिङमा आएका समस्या आइसके पछाडि यो विद्यार्थीबाट विद्यार्थीले अब हाम्रो भविष्य के हुने हो, कलेजले यसो गरौँ भनिसके पछाडि त्यहाँनिर अस्ट्रेलियन स्किल क्वालिटी अथोरिटीले, बुझ्नुहोस् है, यो अथोरिटीले अब विद्यार्थीहरूको गुनासोलाई मध्यनजर गर्दै कलेजको सम्बन्धन क्यान्सल गरेको भनेपछि त्यो सिस्टम हेर्नुहोस्, हैन, विद्यार्थीको गुनासो त्यहाँनिर त्यत्रो
आस्थाले जे खालको चाहिँ निर्णय गरेको छ, कदम चालेको छ, त्यो विद्यार्थीको हितमा छ हो।
निर्णय गरेको छ, विद्यार्थीको हितमा छ भनेर उसले त्यो बुझेको छ, कन्ज्युमर को बिहाफबाट उसले त्यो कुरालाई बुझेको छ। तर कलेजको म्यानेजमेन्ट के कुरामा विश्वस्त छ भने हामी अझै पनि यो कुरामा कलेज सञ्चालन गर्ने कुरामा, स्वीकृतिका अन्य निकायहरूबाट हामी जाने कुरामा हामी अझै पनि छौँ भनेर कलेजका म्यानेजमेन्ट लागि परेको छ। कलेजबाट सम्बन्धित व्यक्तिहरू नेपालमै आएर हामीसँग भेट्नु भएको छ, मिडियामा गएर सम्बन्धित मिडियामा गएर बोल्नु भएको छ, हामी होइन यसमा आत्तिनु पर्दैन भनेर त्यो निकायहरू पनि यहाँ आएको छ। त्यसबाट पनि हामीले के बुझ्नुपर्छ भने केही प्रोसेसहरू छन्, तथापि यो अझै पनि यसमा अब भएका मैले यहाँ बारम्बार दोहोऱ्याएको कुरा के भने एउटा लेयरमा केही कमी कमजोरी गल्ती भएका छन् भने सेकेन्ड लेयरको फेजमा चाहिँ हामी अब त्यो सच्ची नै त्यसलाई हाबोक त्यसले त दुई देशको सम्बन्ध बिगार्ने खालको चाहिँ मिडिया पेनिट्रेट गरेर त्यस्ता खालका ठुल्ठुला कभर स्टोरी बनाएर जुन तरिकाबाट गरिँदैछ त्यसले लङ रनमा त नेपालबाट विद्यार्थी जाने प्रक्रियामै पनि समस्या पार्न सक्छ नि। त्यसको आस्पेक्टबाट हेर्ने भने नजाँदा के हुन्छ भन्ने एउटा बुझाइ हुनसक्छ, एउटा त्यो नोसनले काम गर्न सक्छ, त्यहाँ नजाँदा के हुन्छ भन्ने। तर आजको देश, आजको उसमा अस्ट्रेलिया अमेरिकाको रेभेन्यू जेनेरेटबाट नेपालको रेमिट्यान्सको अग्रस्थानमा यी देशहरू पनि छन्, यो पनि हामीले फेरि बिर्सिनु हुँदैन। र त्यहाँको एउटा एजुकेसन डिप्लोमेसीबाट विद्यार्थीहरूको उपस्थितिले गर्दाखेरि आज नेपालको गरिमा पनि उच्च भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यस्तो विषयमा नेपालको मिडियाहरूले, सोसल मिडियाहरूले एकदमै संयमित चाहिँ हुनुपर्छ। यो दुई देशको कुराहरू हुन्, यद्यपि गल्ती भएको छन्, कन्सल्टेन्सीको दायरामा ल्याउनुपर्छ, कन्सल्टेन्सीले गलत छ भने उहाँहरूलाई पनिसमेन्ट गर्नुपर्छ, सरकारका निकायहरू छन् त्यो विषयमा, यसले गलत गरौँ, यसले सजाय पाउनुपर्छ भन्ने कुराहरूमा त्यसको विपक्षमा म छैन अथवा मेरो संस्था इक्यान छैन, त्यो गर्नुपर्छ। तर कमी कमजोरी गल्तीहरू कहाँ भएका छन् त्यसको छानबिन एउटा ढङ्गबाट गर्ने, तर यस पछाडिका कुराहरूमा चाहिँ कतिपय कुराहरूमा चाहिँ ध्यान दिनै पर्छ।
जस्तो नेपालका जुन खालका कन्सल्टेन्सीहरू छन् अहिले मुछिएका छन्, जसका नामहरू आएका छन्, धेरै कन्सल्टेन्सीहरू छन् जुन विद्यार्थीहरूले प्रति विद्यार्थी 20 देखि 25 लाख रुपियाँ तिरेर अस्ट्रेलियामा पढ्न गएका छन् यो एआइबिटी कलेजमा। त्यो हिसाबले चाहिँ विद्यार्थीहरूले गुनासो गर्दाखेरि कन्सल्टेन्सीहरूले कलेजको बचाउमा लाग्ने, तर विद्यार्थीहरूको चाहिँ गुनासोलाई त्यति राम्ररी चाहिँ नलिने, जवाबदेहिता नहुने, उत्तरदायित्व नलिने खालका कुराहरू आएका छन्। विद्यार्थीहरूको यो आरोप छ कन्सल्टेन्सीहरूमा।
होइन, विद्यार्थी अब कुनै कुनै कन्सल्टेन्सीले त्यो गर्यो होला, म त्यसको आधिकारिक रूपमा मैले त्यो गरेका छैनन् म भन्ने पक्षमा छैन। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने जो हामीसँग आबद्ध साथीहरू हुनुहुन्छ उहाँले व्यक्तिगत रूपमा उहाँहरूको संस्थाबाट पनि प्रेस रिलिज गरेर हामी हाम्रो निकायहरू कुनै पनि समस्या पऱ्यो भने हाम्रो अस्ट्रेलियामा यो एउटा गन्तव्य यो ठाउँमा गएर तपाईँले यसको विषयमा बुझ्नुहोस् है भनेर उहाँहरूले राम्रो एउटा प्रोफेसनल एउटा स्ट्यान्डिङ राखिसक्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि एउटा त्यो भयो, अब गल्ती कमी कमजोरी आइसके पछाडि त्यसको रेक्टिफाई हुनुपर्छ भन्ने कुरामा साथीहरूको एउटा हाई प्रोफेसनल त्यो देखिएको छ त्यसको। तर अब सबै त्यो लेयरमा नहुन सक्छन्, किनभने यहाँ 100भन्दा बढी कन्सल्टेन्सीबाट एआइबिटी कलेजमा भर्ना भएको पनि देखिन्छ। अब त्यसरी हेर्दाखेरि सबैमा त्यो एउटा प्रोफेसनल एटिक्वेट नहुन सक्छ, तर त्यसको लागि सङ्घ संस्थाहरू फेरि हामी छौँ, हामीले यो विषयमा विद्यार्थीहरूलाई भनेका छौँ, कुनै पनि त्यसको समस्याहरू भयो भने त्यस्तो समस्याहरूमा हामी छौँ है भन्ने खालका कुराहरू हामी लगायत अन्य निकायहरूले गरिसकेको अवस्था हो। र यो विषयमा विद्यार्थीहरूको पक्षमा हामी छैनौँ भन्ने होइन। विद्यार्थीहरू आज बीसौँ हजार हामीले नै पठाएका छौँ अस्ट्रेलिया। अब कमी कमजोरी गल्ती भएको अवस्थाबाट यो सिर्जना भएकै हो। हाम्रो चासो भनेको यसलाई राम्रोसँग सबल ढङ्गबाट यसको अवतरण गरिनुपर्छ भन्ने हो हाम्रो बुझाइ, एउटा संस्थागत बुझाइ भनेको त्यो। त्यसका लागि मिडियाले जुन तरिकाबाट पेनिट्रेट गर्दैछ, प्रोभोक गर्दैछ, हो त्यो विषयसँग हाम्रो कतिपय कुराहरूमा अलिकति हाम्रो बुझाइ फरक देखिएको हो। त्यसै गरी हामी परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय यो बिचमा गइसकेका छौँ। उहाँहरूले यसलाई बडा राम्रोसँग यो विषयको बारेमा हामीसँग जानकारी माग्नु भएको छ, भएको के हो यसरी उहाँहरूले मगाइबाट हामीले बुझेका छौँ र हामीलाई के जानकारी आएको छ भने शिक्षा मन्त्रालयले त कुन कुन कन्सल्टेन्सी अथवा कुन कुन निकायको इन्भल्भमेन्ट छ भनेर एउटा छानबिन समिति नै गठन गरेको छ। यसबाट पनि देखिन्छ सरोकारवाला अथवा राज्यका निकायहरू यो विषयमा यसरी लागिरहेको अवस्थामा चाहिँ मिडियाले नागरिक समाजमा प्रत्यक्ष असर गर्ने कुराहरूमा चाहिँ संयमित हुनुपर्छ भन्ने बुझायो।
अस्ट्रेलियामा पढ्ने विद्यार्थीहरूको समग्रतामा समस्याहरू के के देख्नुहुन्छ तपाईँ? जुन यो त यो अहिले उत्पन्न भएको समस्या भयो, अरू समस्याहरू के के देख्नुहुन्छ?
अब यसमा अब अस्ट्रेलियामा पढ्ने नेपाली विद्यार्थीहरूको ग्लोबल एरिनाबाट जस्तै हामीले नन रेजिडेन्ट्स नेपालीहरू होइन, खास गरी हाम्रो एनआरएन मुभमेन्टमा पनि अस्ट्रेलियाको डोमिनेन्सी पावरफुल छ भनेपछि त्यहाँ राम्रा पक्षहरू रहेछन् भन्ने पनि त्यसबाट बुझिन्छ भने अब केही समस्याहरू त्यहाँ छन्। समस्याहरू अब नेपाली विद्यार्थीहरू को पनि त्यहाँ उपस्थिति हेर्ने हो भने एकदमै यहाँबाट 10-15 लाख रुपियाँ खर्च गरेर गएपछि त्यहाँ सम्पूर्ण कुराहरू छन् भन्ने बुझाइ देखिन्छ। अब हामी कन्सल्टेन्सीले पनि त्यो कुरामा विद्यार्थी पठाउनै पायो भने सबै कुरा भइ नै हाल्छ भन्ने बुझाइ पनि छ। फेरि हाम्रो भनेको त्यो एउटा प्रोफेसनल ऊ छैन। कन्सल्टेन्सीका कतिपय कन्सल्टेन्सी मैले रिप्रेजेन्टेसन गरेको मेरो संस्थाबाट त्यो नहोला, तर मैले समग्र इन्डस्ट्रीकै कुरा गर्दाखेरि यहाँ त्यस्तो पनि देखिन्छ। संस्था कलेजहरू भनेर विद्यार्थीहरूलाई भोलि भविष्य उनीहरूको कहाँ सिक्योर हुने या नहुने भन्ने सवालमा हाम्रो एउटा राम्रोसँग उपस्थिति अझै पनि नभएको म देख्छु। अब सँगसँगै विद्यार्थी अभिभावकहरूले पनि विषयमा बच्चा आज एउटा सोसियल एउटा त्यो ढङ्गबाट टेन्डेन्सी छ, जुन टेन्डेन्सीमा उभिएर होइन विद्यार्थीलाई अथवा मेरो बच्चालाई त विदेश पठाउन पाए हुन्छ भन्ने छ, तर त्यस पछाडि पठाएको 10-12 लाख रुपियाँ खर्च गरेपछि सोसियल टेन्डेन्सी कस्तो भयो भने अब त्यो तिमी कमाऊ, तिमीले पनि गर्ने, हामी यहाँबाट सक्दैनौँ भन्ने तरिकाबाट गएको दिनदेखि ऊ प्रेसरमा छ, उसको पढाइ पनि राम्रो हुँदैन, सँगसँगै उसले अनि कमाउ त्यहाँ आफ्नो जीविकोपार्जनको लागि कमाउ धन्दामा लाग्नुपर्ने हुन्छ भने पछाडि त्यसले पनि त्यहाँ एउटा मनोवैज्ञानिक एउटा असर त गरेको हुन्छ। त्यसो भएको हुनाले गर्दा पनि यस्ता धेरै प्रशस्त अप्ठ्यारा विषयवस्तुहरू छन्। तर समग्रमा मैले एउटा जेनरलाइज आस्पेक्टबाट हेर्ने हो भने चाहिँ अस्ट्रेलियाको शिक्षा त्यहाँ पढिसके पछाडि एउटा ग्लोबल कम्पिटेन्टको लागि ऊ योग्य हुन्छ र भोलि देश फर्केर यहाँ आफ्नो उपस्थिति जनाउँदाखेरि उसको सिप, उसको कला, उसको कौशलले देशको समृद्धको लागि पनि सहायक सिद्ध हुन्छ भन्ने मेरो बुझाइ हो।
दर्शक महानुभावहरू, आज हामी संवाद गरिरहेका छौँ अस्ट्रेलियामा अध्ययन गर्न गएका विद्यार्थीहरूको समस्याका बारेमा इक्यानका महासचिव शेषराज भट्टराईसँग। उहाँसँगको कुराकानीको क्रम निरन्तर जारी रहनेछ, तर अहिले भने बेला भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी संवाद गरिरहेका छौँ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका महासचिव शेषराज भट्टराईसँग। उहाँसँगको संवादलाई म पुनः जोड्न चाहन्छु। भट्टराईजी, जुन खालको हामीले अस्ट्रेलियामा अध्ययनरत नेपाली विद्यार्थीहरूको समस्याको बारेमा छलफल गरेको छ, विशेषतः एआइबिटिएम पढ्न गएका विद्यार्थीको पछिल्लो चरणमा जुन खालको समस्या उत्पन्न भएको छ त्यो विषयमा हामीले केन्द्रित गरेर संवाद गरिरहेका छौँ तपाईँसँग। जुन विद्यार्थीहरूको अस्ट्रेलियामा समस्या छन्, जुन खालको यो देखिएको समस्या भयो होइन, अहिले तत्कालै देखिएको समस्या, अब नेपालबाट चाहिँ नक्कली विवाह गरेर चाहिँ अस्ट्रेलियामा जाने, डिपेन्डेन्ट भिजामा जाने अनेक कुराहरू देखियो, विभिन्न खालका समस्याहरू छन् र नक्कली विवाहले कस्तो खालको समस्याहरू उत्पन्न होला? अब
जस्तै त्यसमा अब नक्कली विवाह
कागजी रूपमा त सक्कली देखिन्छ, तर व्यवहार त नक्कली विवाह हो नि त।
अनि त्यसमा अब त्यो कुरामा व्यक्तिगत रूपमा म आबद्ध भएको संस्था हेर्ने र सामूहिक रूपमा हाम्रो इक्यानले यो कुरालाई प्रोत्साहन गर्दैन, यस्ता खालको कुराहरूलाई अगाडि बढाउँदैन। त्यही भएको हुनाले गर्दाखेरि यो अन्ततोगत्वा यो डिजास्टरमै जानुपर्ने कुराहरू हुन् र जान्छन् पनि। अस्ट्रेलिया छिर्नकै लागि गरिएर त्यसरी गइन्छ भने त्यो एउटा त्यसको गन्तव्य दुर्घटनामै छ। म तपाईँलाई यो यहीबाट जानकारी गराउँ। र यसमा अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अब विवाह नक्कली हो या सक्कली हो भन्नुभन्दा पनि अगाडि एउटा नेपाली विद्यार्थी अस्ट्रेलिया जाँदाखेरि यहाँबाट उसले सजिलैसँग त्यहाँ पुगेको भन्ने चाहिँ हुँदैन। यसका लागि उसले उसको एकाडेमिक एक्सलेन्सीका कुराहरू सँगसँगै उसका सम्पूर्ण कुराहरू तपाईँलाई त्यहाँ जिटी जेन्युन एउटा टेम्पोररी होइन एउटा इन्ट्रान्सको मापदण्ड पुरा गर्नुपर्छ, जसमा उसले एकदमै पढ्न पर्ने उसको स्पष्ट कारण के हुन्, यी कुराहरू उद्देश्य, पढ्न सक्ने आर्थिक क्षमताका विषयमा, पढ्न आउनुको कारण भन्ने उहाँ पढ्न जानेका कारण, यस्ता सम्पूर्ण कुराहरूको विषयमा उसले त्यो इन्ट्रान्ट पास गरेर अन्तमा नेपाल फर्केर तिमी के गर्छौ भन्ने सम्मका कुराहरूमा उसले एसओपी बनाएर, स्टेटमेन्ट अफ पर्पोज बनाएर सम्बन्धित निकायमा पेश गरेपछि कलेज र अध्यागमनले उसलाई भिजा दिने हो। यी सम्पूर्ण कुराहरूमा ऊ अभिभावक र उसको विद्यार्थीको बारेमा सम्पूर्ण कुराहरू लिखितम भइसके पछाडि अनि एजुकेसन कन्सल्टेन्सीले त्यो विषयलाई अगाडि फरवार्ड गर्ने हो। यसरी हेर्दाखेरि यसमा इन्भल्भमेन्ट के छ? नेपालको स्टेक होल्डरको रूपमा अभिभावक, विद्यार्थी र कन्सल्टेन्सी सामूहिक रूपमा यसका हिस्सेदारहरू हुन्। अब तिनैजनाको मनसाय यहाँ दूषित भयो भने यस्ता खालका प्रब्लमहरू आउने हुन्। यहाँ कन्सल्टेन्सी पनि त्यही ढङ्गबाट विद्यार्थीलाई झुकाएर अथवा विभिन्न प्रलोभनमा पारेर तपाईँ अब म्यारिड भिसामा, डिपेन्डेन्ट भिसामा यसरी जानुहोस्, यसका लागि यो छन् भन्ने उसले गलत तरिकाबाट काउन्सिलिङ गर्यो र अभिभावक र विद्यार्थीले पनि त्यो कुरालाई सहजै स्वीकारेर अस्ट्रेलिया छिर्नु त हो नि भन्ने सोचबाट यदि गइयो भने त्यो दुर्घटना हुने निश्चित छ। र
अस्ट्रेलियाको गेट पास दिनलाई मात्र यो गरेको देखियो।
एक्ज्याक्टली त्यस्तो हो भने त्यस्ता केसेसहरू छन्, त्यस्ता खालका कुराहरू हामीले पनि सुनेका छौँ। योभन्दा अगाडि म आफै नेपालको एम्बेसी अस्ट्रेलियामा क्यानबेरामा म पुगेर तत्कालीन राजदूत लक्की शेर्पाज्यूसँग मैले भेट्दाखेरि यस्ता खालका समस्याहरू त्यहाँ आइरहेको उहाँले पनि अवगत गराउनु भयो। हामीलाई त्यो कुरामा यसरी ध्यान दिनुहोस् है, यस्ता खालका कुराहरू आएका छन्, त्यसमा के गर्न सकिन्छ भन्ने खालको कुराहरूको उहाँको चासो थियो। भनेपछि एउटा एम्बेसीले पनि हप्तामा 2वटा, 4वटा, 5वटा डिभोर्स फाइल केसको फाइलहरू त्यहाँनिर फाइल गर्नुपर्ने अवस्था आएको एम्बेसीमा छ भने त्यहाँ केही न केही गलत छ भन्ने बुझाइयो। त्यही भएको हुनाले गर्दाखेरि यो कुराहरूलाई निरुत्साहित गर्नुपर्छ। यसमा सबैभन्दा बढी सरोकार राख्ने कन्सल्टेन्सी, अभिभावक र विद्यार्थीहरूले यो कुराहरूलाई प्रोत्साहन गर्नु हुँदैन।
जस्तो तपाईँको जुन खालको नक्कली विवाहको कुरा भयो, जुन खालको अस्ट्रेलिया कसरी छिर्ने भन्ने कुरा भयो, अब अस्ट्रेलिया छिरेर के गर्ने, के पढ्ने, कहिलेसम्म पढ्ने, किन पढ्ने भन्दा पनि अस्ट्रेलिया कसरी हुन्छ छिर्ने भन्ने हिसाबले को चाहिँ नेपालका कन्सल्टेन्सीहरू, अभिभावकहरू, शैक्षिक परामर्शदाताहरूदेखि लिएर विद्यार्थी पनि, इभन विद्यार्थी पनि त्यही हरकतमा लाग्दाको दुष्परिणामको एउटा कुनै कडी होइन यो, जुन अहिले एआइबिटीसँग सम्बन्धित घटना छ।
अनि त्यस्तो त होइन, एआइबिटीले त्यो कुरालाई रिजेम्बल गर्दैन, त्यतातिर जाँदैन, किनभने यो हायर एजुकेसन होइन, यो एउटा भेट इन्स्टिच्युट हो। अब डिपेन्डेन्टकै कुरा गर्नुहुन्छ भने त्यो हायर एजुकेसनमा र कतिपय अरू अन्य व्यवस्थाहरूमा त्यो सम्भव छ, तर अहिले देखेको समस्यासँग त्यसको सरोकार केही पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने तपाईँले भने जस्तै जुन एआइबिटी भन्ने संस्था जुन कलेज हो, अब त्यसको मापदण्ड र त्यसमा नेपाली विद्यार्थीहरूको त्यति धेरै घुइँचो हुने कारणहरूमा चाहिँ अलिकति केही लुप होल कलेजको पनि देखिन्छ। कलेजले र कन्सल्टेन्सीले पनि त्यो कुरालाई समर्थन जनाएको देखिन्छ। त्यसमा प्रोफिसियन्सी टेस्टको रूपमा आइएल्स केही स्कोरका कुराहरू हुन् अथवा एकाडेमिक स्कोरका कुराहरू हुन्, त्यसमा जति एउटा स्ट्यान्डर्ड हुन्छ त्योभन्दा तलै एआइबिटीले चाहिँ एक्सेप्ट गरेको कुराहरू पनि देखिन्छ। त्यो ढङ्गबाट पनि यो अलिकति दुर्घटना चाहिँ भएको देखिन्छ।
जस्तो अस्ट्रेलियामा नेपालीहरू विद्यार्थीहरू तपाईँको चाहिँ 40 देखि 50 हजारको हाराहारीमा रहेको भन्ने कुराहरू आइरहेका छन्। जस्तो एआइबिटीमा नै तपाईँको चाहिँ लगभग 1200 भन्दा बढी विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू छन् भन्छन्। यसमा बढी नै हो कि अथवा के हो सङ्ख्यात्मक हिसाबले?
यसमा अब सङ्ख्यात्मक अब अहिलेसम्म आधिकारिक रूपमा यति विद्यार्थी भन्ने कुरा कलेजले चाहिँ दिएको हामीलाई अवस्था छैन। तथापि यो सङ्ख्या 1000-1200कै उसमा भनेर चाहिँ त्यो 1000-1200 त्यो समग्र कलेजकै अवस्था हेर्ने हो भने चाहिँ 1000-1200 नेपाली विद्यार्थीहरू त्यहाँ अहिले अध्ययनरत हुनुहुन्छ भन्ने कुराहरू चाहिँ आएको छ।
नेपालीहरूको सङ्ख्या कति हुनसक्छ एआइबिटीमा? अस्ट्रेलियामा जुन खालको विद्यार्थीहरू पढ्न जान्छन्, जुन खालको नेपाली विद्यार्थीहरूको प्रमुख गन्तव्यको रूपमा रहेको छ वैदेशिक शिक्षाको हिसाबले हेर्दाखेरि, यसमा जुन खालका बेला बेलामा समस्याहरू आउँछन्, नेपालका लागि यो पैसा मात्रै बाहिर जान्छन् भन्ने खालको कुराहरू आउँछन्, फाइदा केही छैन भन्ने खालको कुराहरू आउँछन्, स्टुडेन्टहरूको पैसा त्यस्तै गरेर सकिएका हुन्छन्, विद्यार्थी त्यहाँ पढेर यहाँ नेपालमा के गरेका छन् भन्ने प्रश्नहरू अहिले आइरहेका छन्।
अन्त स्वाभाविक हो नि। अब जस्तै अब अस्ट्रेलिया पढेर फाइदै छैन भन्ने कुरामा त म सहमत छैन, किनभने अस्ट्रेलिया एउटा वर्ल्डकै एउटा राम्रो एजुकेसन प्रोभाइडर हो, जसमा इन्टरडिसिप्लिनरीहरू अहिलेको समय सुहाउँदो कोर्सेसहरू हेर्ने हो भने विश्वको लिडिङ इन्स्टिच्युटहरू त्यहीँ भेटिन्छ, त्यो ऱ्याङ्किङको आधारमा होस् या क्वालिटीको आधारमा होस्।
यसबाट त्यहाँ पढेर फाइदा छैन भन्ने कुराहरू एकदमै गलत हुन्। दोस्रो कुरो, नेपालबाट पैसा मात्र जान्छ भन्ने कुराहरू हो। अभियसली पैसाहरू जान्छन्, पैसा अब इन्भेस्टमेन्ट हो, त्यो आफ्नो एउटा जीवनको सबैभन्दा प्राइम पिरियड एजुकेसन लिने कुरामा अभिभावकहरूले इन्भेस्टमेन्ट गर्नु आफ्नो बच्चाहरूको लागि नेपाली कल्चरबाट त्यो स्वाभाविक हो। अब त्यसका लागि त्यही लेभलका एकाडेमिक इन्स्टिट्युसनहरूको लागि देश अगाडि बढ्नुपर्छ। राज्यले त्यो खालको पूर्वाधारहरू यहाँ तयार गरे भने विदेश पढ्न जाने कुराहरूलाई निरुत्साहित गर्न सकिन्छ। तर संविधानले पनि प्रदत्त गरेको छ शिक्षाको अधिकार, शिक्षाको हक भनेर। त्यो हकलाई अब चाहे त्यो विदेशमा होस् चाहे त्यो स्वदेशमा होस्, त्यो एउटा नागरिकको हक हो, त्यसलाई रोक्न सकिने कुराहरू है छैनन्, त्यो हुनु पनि हुँदैन। किनभने ग्लोबल सिटिजन बनेर देशको लागि फर्केर आउने प्रशस्त आधारहरू तयार गर्नुपर्छ राज्यले र पढ्न गएकाहरू पनि फर्किनुपर्छ। यो मेरो बुझाइ हो। र अर्को कुरा भनेको पैसामा गएको छ मात्र भन्ने कुरा होइन। मैले भर्खरै हिजो अस्तिकै एउटा अखबार हेर्दै थिएँ, त्यसबाट हामीले शैक्षिक गन्तव्यको रूपमा काम गरिरहेका देशहरू, खास गरी अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता देशहरूको रेमिट्यान्स को स्टेक हेर्ने हो भने नेपालमा ओभरअल जति नेपालमा रेमिट्यान्स भित्रिन्छ त्यसको 33% त यी देशहरू 5-6 वटा देशले मात्र कभर गर्ने रहेछन्, जबकि बुझाइ हाम्रो यहाँ खाडी मुलुकबाटै मात्र आउँछ भन्ने बुझाइ छ, त्यो होइन रहेछ। त्यो ढङ्गबाट पनि नभएको भन्ने त होइन, तथापि अब त्यसको सम्पूर्ण एउटा जेनरलाइज आस्पेक्टबाट हेर्ने हो भने चाहिँ नेपालमा आएर काम गर्ने ती कम्पिटेन्ट एउटा इन्भाइरोमेन्ट तयार गर्ने, त्यो क्लाइमेटमा नेपाली विद्यार्थीहरूलाई आकर्षित गर्ने राज्यले प्रशस्त आधारहरू तयार गर्नुपर्छ। त्यो गरिसके पछाडि अब नेपाली विद्यार्थीहरू फर्केर आएर इङ्गेजमेन्ट हुने अवस्था भयो भने सबैभन्दा बढी प्याट्रियोटिक भावना भएको कम्युनिटी चाहिँ नेपाली हो भन्ने मेरो बुझाइ छ। त्यो हामी एउटा अनुराधा कोइरालालाई CNN hero बनाउने सवालमा होस् या एउटा कुनै गायकलाई कुनै एउटा फोरममा उसलाई टप 10मा या टप 3मा पुर्याउने कुरा सवालमा पनि होस्, हाम्रो एकमत, हामी एउटा त्यो कम्बाइन्ड एउटा नेचर छ, हाम्रो युनाइटेड एउटा नेचर छ। त्यो भएको हुनाले गर्दाखेरि नेपालमा फर्केर के गर्छु भन्ने एउटा सेन्टिमेन्ट नेपाली विद्यार्थीहरूको अथवा नेपाली कम्युनिटीको प्रशस्त छ। त्यो एनआरएन मुभमेन्टमा पनि त्यो देखिन्छ। आएर उहाँहरूले भन्नुहुन्छ हामी यही लगानी गर्छौँ। यद्यपि त्यो अहिलेको हामी त्यतातिर हाम्रो डिस्कसनको इङ्गेजमेन्ट त्यता होइन। हामीले अहिले नेपाली विद्यार्थीहरू त्यहाँ गएर उहाँहरूले एउटा विश्वस्तरको एजुकेसन लिनुभएको छ। यद्यपि अस्ट्रेलिया भनेको 12,000 भन्दा बढी एजुकेसन इन्स्टिच्युटहरू भएको देश हो, 43वटा युनिभर्सिटी छ त्यहाँनिर। अब यसरी हेर्दाखेरि समस्याहरू बिजनेस आस्पेक्टबाट खोलिएका कतिपय कलेजेसहरूमा त्यस्ता खालका समस्याहरू नआएका होइनन्। हाम्रो यहाँ अहिलेको चासो नेपाली विद्यार्थीहरूको ठुलो जमात एआइबिटीमा छ भनेर मात्र यो खालको अवस्थामा अथवा कन्सन्ट्रेसन यहाँ भएको हो। तर अस्ट्रेलियामा यस्ता खालका समस्याहरू आएका छन्, ती कुराहरूलाई सेफ ल्यान्डिङ गराइएको छ अथवा ती निकायहरूले गरेका छन्। यो बुझ्नु।
अब तपाईँ बताइदिनुहोस्, कन्सल्टेन्सी विद्यार्थीहरूले अब जुन खालको चाहिँ अस्ट्रेलियामा पढ्ने अथवा पढ्न पठाउने जुन सङ्ख्या छ त्यो हिसाबले हेर्दाखेरि अब के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
अब यसमा त सबैभन्दा कुरा अब यो कुराले पनि हामीलाई एउटा ठुलो शिक्षा दिएको छ। किनभने हामीले हाम्रा साथीहरूले जो एआइबिटी कलेजमा काम गर्नको लागि हामी हाम्रो एउटा फर्टिनिटीबाट देखिएको छ, त्यसमा कमी कमजोरी कहाँ छ भने हामीले कलेजलाई ट्रस्ट गरेको देखिन्छ। कलेजले नोटिस हालेकै भरमा ल हामी सम्बोधन प्राप्तको लागि अगाडि बढ्दैछौँ भन्ने खालको कुरा यो दुर्घटनाबाट पनि हामी सचेत हुनुपर्ने अवस्थाहरू छन्। सँगसँगै अब भनेको एकदमै ट्रान्सपरेन्ट वेबाट विद्यार्थी र अभिभावकको हितका लागि सुरुमा प्राइम त्यहाँ राखेर कन्सल्टेन्सीहरूले काम गर्नुपर्छ र त्यसरी काम गर्दाखेरि कन्सल्टेन्सीहरूको पनि एउटा ब्रान्ड इक्विटीलाई, उहाँहरूको काम गर्ने शैलीलाई अभिभावक र विद्यार्थीले खोज्नुपर्छ। शिक्षा मन्त्रालयको दर्ता प्रक्रियामा आएका हुन् या होइनन् ती तमाम पक्षहरूमा विद्यार्थी र अभिभावकहरू लाग्नुपर्छ। कसैको भरमा कहीँ जाँदैछु अथवा फलानु त्यहाँबाट गएको त्यही भएर मेरो छोरा या छोरी त्यहीँबाट जानुपर्छ भन्ने मानसिकताबाट मात्र काम गरिनु हुँदैन। यो भयो भने यसरी सचेत सबै वर्गहरू सचेत भइयो भने अगाडि बढ्न सकिन्छ र यसमा सबैभन्दा बढी जिम्मेवारी एउटा रोल भनेको कन्सल्टेन्सीकै हुन्छ। फेरि
तपाईँहरूको जुन कन्सल्टेन्सीहरू तपाईँहरूले चलाइरहनु भएको छ, तपाईँ कन्सल्टेन्सीहरूको छाता सङ्गठनको चाहिँ इक्यानको महासचिव हुनुहुन्छ, जुन खालको तपाईँहरूले जुन कलेजमा युनिभर्सिटीमा विद्यार्थीहरू पढाउनुहुन्छ त्यो युनिभर्सिटीको बारेमा गभर्मेन्टलाई जानकारी गराउनु पर्छ या पर्दैन?
र अभियसली यसमा
हामी यो युनिभर्सिटीमा स्टुडेन्ट पठाउँदैछौँ, यो युनिभर्सिटी यस्तो खालको, यसको एफिलिएसन यो हो, यो कलेज यस्तो हो भन्ने खालको हुन्छ कि हुँदैन?
होइन, यसमा हुन्छ। यसमा अब कुनै पनि विद्यार्थी विदेश पढ्न जाने भन्ने खालको कुरा आइसके पछाडि नेपाल सरकारको शिक्षा मन्त्रालयको निकायबाट नो अब्जेक्सन लेटर लिएरै जानुपर्छ। त्यसको लागि म यहाँ जाँदैछु भन्ने खालको कुरा अभियसली त्यहाँ त हुन्छन्। तर पनि यसलाई अझ बढी व्यवस्थित गर्नको लागि शिक्षा मन्त्रालयका हामीलाई सर्भिलेन्समा राख्ने निकायहरूसँग हामीले यो कुरा बारम्बार भनेका छौँ।
तर गभर्मेन्टले त एआइबिटी जस्ता कलेजहरू होइन, त्यसलाई त त्यसको स्ट्याटस त गभर्मेन्टलाई थाहा हुनुपर्छ नि त। त्यो गभर्मेन्टले हेर्नुपर्ने हो कि होइन? तपाईँहरूले जानकारी गराउनु पर्ने हो कि होइन गभर्मेन्टलाई?
र अभियसली अब गभर्मेन्टले आफ्नो निकायबाट त्यस्तो विषयमा जानकारी राखेर त्यसको नो अब्जेक्सन लेटर दिने परिधिमा यो एउटा कागज हुन्छ, एउटा फर्मेट हुन्छ।
यदि कलेज गलत छ भने त रोक्न सक्ने स्थिति पनि त भएन।
यसमा पनि केही पोलिसी चेन्जेस हुने खालका कुराहरूमा हामीले छलफल गरेका छौँ शिक्षा मन्त्रालयका सरकारवाला निकायहरूसँग। तर हामीले यो विषयमा अहिले भएको यो दुर्घटना, यो यस्तो खालको दुर्घटना चाहिँ यो पहिलोचोटि भएको हुनाले गर्दाखेरि यसबाट अब शिक्षा मन्त्रालय, अब शिक्षामा तपाईँको सवालमा हेर्ने हो भने त अन्तर्राष्ट्रिय शिक्षा, खास गरी यो शैक्षिक परामर्श नियामक निकाय भनेर शिक्षा मन्त्रालयले भर्खरै एउटा शाखा भर्खरै मात्र रेडी गरेको छ, स्थापित गरेको छ। त्यो स्थापित गरेको शाखाको कन्सन्ट्रेसन यहाँसम्म नपुग्नु स्वाभाविकै हो। यस्ता विषयवस्तुहरू अब डुइङ बाई लर्निङ होइन, अथवा यसरी चाहिँ जानुपर्ने स्थिति हो। यो भएको हुनाले गर्दा उहाँहरूको लागि पनि एउटा ठुलो शिक्षा बन्न सक्छ। सँगसँगै अब आगामी दिनमा हामीले पनि यो विषयमा एकदमै सिरियसली संस्थागत ढङ्गबाट पनि इक्यानले यो विषयमा सिरियसली अब लाग्नुपर्ने देखिन्छ। अब यो के हो कसो हो भनेर हामीले त भनेका छौँ, कुनै पनि कलेज अथवा युनिभर्सिटीले कुनै पनि देशको, संसारका कुनै पनि देशका, इन्डियादेखि लिएर संसारका कुनै पनि देशबाट नेपालबाट विद्यार्थी लिएर जाने हो भने शिक्षा मन्त्रालयमा आएर उसले स्वीकृति लियोस्। त्यसो भए पनि झन् सजिलो भयो हामीलाई पनि।
इक्यानले के गरेको छ? जस्तो अहिले भर्खरै यत्रो चाहिँ ठुलो विद्यार्थीहरूको जमातको चाहिँ अथवा विद्यार्थीहरूको समस्या उत्पन्न भएको छ भनेर बाहिर चाहिँ तपाईँको समाचार आयो, इक्यानले के इनिसिएसन गरेको छ, के गरेको छ?
हामीले गरेका छौँ। नेपाल शैक्षिक परामर्श सङ्घले यो विषयमा हामीले सम्पूर्ण सरकारवाला स्टेक होल्डरहरूलाई हामीले ध्यान आकर्षण गराएका छौँ। हामीले यहाँबाट परराष्ट्र मन्त्रालय हामी आफै गयौँ, शिक्षा मन्त्रालय गयौँ, अरू एम्बेसीमा हामीले यो विषयमा चिठीहरू पठाएका छौँ। अरू अस्ट्रेलियामा भएका सङ्घ संस्थाहरूमा हामीले कम्युनिकेट गरेका छौँ। त्यो डेजिग्नेट गर्दाखेरि उहाँहरूलाई नेपाली विद्यार्थीहरूको हितका लागि कसरी गर्न सकिन्छ
यो तपाईँहरूले जे जति गरिरहनु भएको छ, गर्नुभयो भनिरहनु भएको छ नि, तपाईँले गर्नु गरेको छ इक्यानले भन्नुभयो नि, यो सब कन्सल्टेन्सी बचाउनका लागि हो कि विद्यार्थी हितको लागि हो, के को लागि हो?
होइन। त्यसमा अब विद्यार्थी यस्तो हो, अब यसमा दुईटा पक्ष छ। एउटा अब इक्यान भन्ने संस्थाले अभियसली अब
किनभने तपाईँहरूको इक्यान त कन्सल्टेन्सीको हक हितको लागि खुलेको संस्था हो।
होइन, त्यो तपाईँको बुझाइमा म सहमत राख्न सक्छु, किनभने हामीले हाम्रा हकहितहरूलाई हामी हाम्रो प्रोफेसनल स्ट्यान्डिङ भयो भने हामीले त्यो प्रोफेसनल स्ट्यान्डिङभित्रै विद्यार्थीका हकहितहरू कुराहरू अभियसली त्यहाँ आउँछन्। विद्यार्थीका हकहितहरू राम्रोसँग गर्न सकेन भने हामीले गरेको यो बिजनेस, इन्टरनेसनल स्टुडेन्टको रिक्रुटमेन्ट बिजनेस जुन छ, यो बिजनेस, यो सर्भिसेस, यो टोटल्ली कोल्याप्स हुन्छ। विद्यार्थी हकहित अब आजदेखि नेपालमा कन्सल्टेन्सीले गलत काम गर्न थाल्यो भनेर विद्यार्थी र अभिभावकको बुझाइ पर्सेप्सन त्यस्तो बनायो भने लङ टर्मसम्म हामीलाई क्षति हुन्छ। त्यही भएको हुनाले हाम्रो सर्वोपरि ध्यान भनेको विद्यार्थी र अभिभावककै हितका लागि हो र हाम्रो कन्सल्टेसन पनि विद्यार्थीकै लागि एउटा राम्रो एकाडेमिक इन्स्टिट्युसन नै हो। त्यो भएको हुनाले अभियसली उहाँहरू त यसमा हुनुहुन्छ, तर जुन न्यारेटिभ छ कन्सल्टेन्सी मात्र गलत हुन्, यिनीहरूले मात्र गरेका छन् यिनीहरू भन्ने खालको कुरा त्यो पटक्कै होइन। 10-12 वर्ष अगाडिको नेपालको सिनारियो, अस्ट्रेलियामा विद्यार्थी पढ्न जाने कुराहरू अथवा अस्ट्रेलिया मात्र नभनौँ, उन्नत विश्वका राष्ट्रहरूमा नेपाली विद्यार्थीहरू पढ्न जाने कुराहरू एउटा इलाइट ग्रुपमा मात्र, सम्भ्रान्त परिवारमा मात्र सम्भव थियो। त्यो न्यारेटिभलाई चेन्ज गरेर आज हरेक मिडल क्लास फ्यामिलीको राडारमा हामीले इन्टरनेसनल एजुकेसन सम्भव बनाइदिएका छौँ।
आज यो समस्याहरू पचासौँ हजार विद्यार्थीहरू पठाउँदाखेरि आएको एउटा समस्या हो, त्यसमा अभियसली समस्या त छ।
तर यस्ता विवादहरूले त अस्ट्रेलिया र नेपालको सम्बन्धमा पनि दरार पैदा गर्न सक्ने स्थिति हुन्छ।
अब यो
विद्यार्थीहरूको भिजा प्रक्रिया असाध्यै टाइट पनि त हुन सक्छ नि।
अभियसली यो हुन्छ, यो यस्तै खालको कुराहरूलाई यो प्रोभोक गरेर अस्ट्रेलियाको एजुकेसनमाथि नै प्रश्न चिन्ह खडा गर्ने खालका कृत्यहरू यदि इन्टेन्सनली या अनइन्टेन्सनली भयो भने यो तपाईँले भनेका कुराहरू यो सम्भव यो प्रोभोक एउटा ढङ्गबाट यो चाहिने भन्दा बढी प्रोभोक भएको छ।
घटनाले हो कि प्रोभोकले हो?
चाहिने भन्दा सोसियल मिडिया र सोसियल मिडियाको बज हेर्ने र यो मेन स्ट्रिम मिडियाहरूमा पनि यसलाई जुन ढङ्गबाट राखिँदैछ त्यसले चाहिँ अस्ट्रेलिया र नेपालको कूटनीतिक सम्बन्धमा पनि अप्ठ्यारो पर्छ। किनभने रेमिट्यान्सबाट हामी अथवा कृषिबाट हामी धानेको देश जस्तै अस्ट्रेलिया एजुकेसन, इन्टरनेसनल एजुकेसनबाट त्यहाँको जिडिपीमा ठुलो सर्भिस सेक्टरबाट ठुलो एउटा कन्ट्रिब्युसन छ। 60-61% को हाराहारीमा सर्भिस सेक्टरबाट उहाँहरू रेभेन्यू जेनेरेट गर्नुहुन्छ अस्ट्रेलिया भने त्यो देशमा यस्तो खालको इमेज ड्यामेजले पक्कै पनि ठुलो असर गर्छ र नेपाल एउटा रेड जोनमा पर्ने सम्भावना पनि हुन्छ।
यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद, तपाईँले यो एउटा मौका दिनुभयो समसामयिक यो विषयवस्तुमा बोल्ने। तपाईँलाई र यो सम्पूर्ण अरण्यको टिम र इन्टायर क्रुलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको महासचिव शेषराज भट्टराई। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।